वृश्चिक राशिले पुष महिनाको 30 गते भित्र यो एक काम गरे कार्यक्षेत्रमा मिल्नेछ ठूलो सफलता, बन्दैछ बिशेष योग। कृपया मेरो प्रिय महोदय, तपाईको राशि वृश्चिक हो भने आजको भिडियो तपाईले हेर्नै पर्छ। यो मङ्सिरको जति दिन बाँकी छ त्यो समय र पुष महिना, पूरा पुष महिनाको समय तपाईको कसरी अगाडि बढ्दैछ त, यो समयमा तपाईको जीवनमा आउन सक्ने घट्न सक्ने घटना परिघटनाका विषयमा आज म चर्चा गर्नेछु। तपाईको स्वास्थ्य, शिक्षा, प्रेम सम्बन्ध, प्रेम जीवन, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार, व्यवसाय, यी सबै विषयमा ग्रह गोचरले बताएको स्थिति र अवस्थाको बारेमा म चर्चा गर्नेछु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे। नवग्रहको प्लेसमेन्ट र त्यसको परिणाम र भिडियोको अन्तमा विशेष उपाय पनि सेयर गर्नेछु है। सुरु गरौँ वृश्चिक राशिको अबको 1.5 महिनाको समय। तपाईँ 8औं नम्बरको राशिवाला पर्नुभयो वृश्चिक राशि। तपाईँको राशिमा सूर्य, शुक्र र मङ्गल विराजमान छन्। यतिखेर चतुर्थमा राहु विराजित छन्, पञ्चममा शनि बसेका छन्, अष्टममा बृहस्पति, दशम स्थानमा केतु, बाह्रौं घरमा बुध विराजित छन्। यो हो ग्रहको स्थिति। सबैभन्दा पहिले सुरु गरौँ तपाईँको स्वास्थ्य चर्चा। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो नि मेरो प्रिय महोदय, होइन? स्वास्थ्य भन्ने बित्तिकै फर्स्ट हाउस, प्रथम भाव हुन्छ स्वास्थ्यको, सेल्फको। प्रथम भावका स्वामी मङ्गल ग्रह प्रथम भावमै छन् भने द्वितीयमा जानेछन् 7 डिसेम्बर भनेको मङ्सिरको 21 गते। मङ्गलको प्लेसमेन्टले त राम्रो देखायो यहाँनिर। बृहस्पति अष्टममा छन्, शनि पञ्चममा छन्, पञ्चमका स्वामी अष्टममा, तृतीयका स्वामी पञ्चममा भनेपछि तपाईँको विशेष गरी यो मङ्सिर र पुष महिनाभरिमा विशेष गरी तपाईँको पाचनसँग रिलेटेड समस्या बढ्न सक्छ है एउटा। दोस्रो तपाईँको दाँतसँग सम्बन्धित समस्या आउन सक्छ, घाँटी पाखुरासँग सम्बन्धित समस्याले पनि तपाईँलाई दुःख दिन सक्छ, विशेष गरी मङ्सिरको 21 गते पछाडि। अझ धेरै ठुलो इस्यु त होइन, तर पनि लिभर, पाचन, दाँत रिलेटेड समस्याहरू हुने देखियो, अलिकति ख्याल गर्नु पर्यो। इम्युनिटी डाउन हुने खालको समस्या त होइन, बृहस्पति अष्टममा छन्, लिभर डाइजेसन चाहिँ अलिकति ध्यान दिनु पर्यो है। अब तपाईँको शिक्षा, पढाइ लेखाइ कस्तो रहला त विद्यार्थी वर्गको? पञ्चम भाव हुन्छ पढाइको, पञ्चममा शनि छन्, पञ्चमका स्वामी बृहस्पति अष्टममा छन्, लग्नमा मङ्गल बसेका छन्, तपाईँको पढाइ राम्रै देखिन्छ। यहाँनिर सूर्य मङ्गल द्वितीयमा आउँदैछन्, शनिले भागदौड बनाउन सक्छ होइन, अरू समस्या त्यस्तो केही छैन। अब शनिको कारणले गर्दाखेरि तपाईँले अलिकति धेरै हिँड्नुपर्ने, अलिकति धेरै भागदौड गर्नुपर्ने, दौडधुप गर्नुपर्ने परिस्थिति चाहिँ निर्माण हुन सक्छ। मङ्गल शुभ स्थानमै बसेका छन् होइन, अरू त्यस्तो समस्या छैन। वार्षिक परीक्षा, अन्तर्वार्ता, लोकसेवा दिनलाई पनि मङ्सिर पौष राम्रै समय छ। शनि पञ्चममा भएको कारणले मनमा अलिकति स्ट्रेस र कन्फ्युजन दिन सक्छ, कन्ट्रोल चाहिँ गर्नुहोला है। अब तपाईँको लभ लाइफको कुरा गरौँ, लभ रिलेसनको कुरा गरौँ। पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि, जहाँ शनि बसेका छन्। तपाईँको प्रेमी वा प्रेमिका सानो सानो कुरामा तपाईँसँग रिसाउने, झर्कने, न्यु खोज्ने गर्न सक्छन् है, होइन। अब कसले मनाउने हो, तपाईँले मनाउने हो कि तपाईँलाई मनाउने हो, पर त्यो चाहिँ तपाईँको कुरा भयो होइन। कसले फकाउने हो त? अलिकति जिद्दी स्वभाव, अलिकति रिसाउने झर्किने स्वभाव देखिन सक्छ। सानो सानो कुरामा तपाईँको कमजोरी निकाल्ने, तपाईँलाई कम्प्लेन गरिराख्ने आदत देखिन सक्छ होइन। अलिकति बाणीमा पनि कन्ट्रोल राख्नु पर्ने देखियो तपाईँले, अलिकति सम्झौता त गर्नै पर्यो नि होइन, आफ्नो सम्बन्ध बचाउन केही त गर्नै पर्यो हैन। पौष 1 गते सूर्यले राशि परिवर्तन गरेपछि तपाईको सामुन्नेको मतलब तपाईको प्रेमी वा प्रेमिकाको बाणीमा पनि कन्ट्रोल हुने छैन हैन, तपाईमा पनि त्यो भाव अगाडिबाटै देखिन्छ। त्यो हुनाले पौष महिनाभरि अलिकति संयम र धैर्य र शान्त रहने प्रयत्न कोसिस तपाईले गर्नुपर्छ यदि तपाई आफ्नो सम्बन्ध बचाउने हो, अगाडि लैजाने हो भने चाहिँ हैन। अब तपाईको वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी शुक्र प्रथममा छन्, द्वितीयमा आउँदैछन्। तपाईको वैवाहिक जीवनलाई लिएर फेरि एकदम समय राम्रो देखिन्छ, किनकि सप्तमका स्वामी शुक्र प्रथममा बसेर सप्तममा दृष्टि छ, सप्तमका स्वामी प्रथमका स्वामीको साथमा छन्। हेर्नुहोस् है, योभन्दा राम्रो कनेक्सन के हुन सक्छ र? घुम्ने फिर्ने योग बहुत राम्रो छ, दम्पतिको बीचमा प्रेम सम्बन्ध राम्रो छ, ठुलो र महत्त्वपूर्ण निर्णय दम्पति मिलेर हुन सक्छ अनि आपसमा एकअर्काको सपोर्ट पनि यो समयमा देखिन्छ, एकलाई अर्कोको सपोर्ट। अब सबैभन्दा महत्त्वपूर्ण विषय भाग्यको कुरा गरौँ। नवम स्थान भाग्यको हुन्छ, नवम स्थानका स्वामी हुन् चन्द्रमा, भाग्यका कारक बृहस्पति अष्टममा छन्। तपाईको भाग्य डिसेम्बर 7 भनेको मङ्सिरको 21 गते पछाडिबाट तपाईलाई बढी राम्रो देखिन्छ भाग्यका दृष्टिकोणले, किनकि मङ्गलको दृष्टि भाग्य स्थानमा पर्नेछ, बृहस्पति थोरै कमजोर देखिन्छ, थोरै कमजोर भएको कारणले अलिकति डर आभास तपाईँलाई हुनसक्छ, गरौँ कि नगरौँ, रिस्क लिउँ कि नलिउँ भन्ने खालको कन्फ्युजन हुनसक्छ। तर मङ्गलको दृष्टि भाग्य स्थानमा भएको कारणले रिस्क चाहिँ तपाईँले आनन्दले लिन सक्नुहुन्छ। शुभ कार्य, माङ्गलिक कार्य गर्न पनि जति पनि भयो, सेयर बजार, स्टक मार्केटको काम भने अलिकति पछाडि सार्नु होला है। अनि जहाँ भाग्य लट्री लाग्ने खालको, जहाँ भाग्यकै भरमा छोड्नुपर्ने परिस्थिति छ त्यहाँ चाहिँ पछाडि सार्नु पर्यो। कुनै सरसामान किन्न, बिक्री गर्न जति पनि मिल्छ अलिकति भाग्य लट्रीवाला काम पछाडि गर्नुहोस्। 70% जति भाग्यको सपोर्ट देखिन्छ तपाईँलाई यो मङ्सिर र पौष महिनामा। करियरको कुरा गरौँ अब। कार्यक्षेत्र हो करियर भनेको। कार्यक्षेत्रमा तपाईँको स्थिति उपस्थिति के छ भन्दा दशममा केतु गएर बसेका छन्, दशमका स्वामी सूर्य हुन्, प्रथम स्थानमा छन्। पौष 1 गते फेरि ट्याक्क द्वितीयमा आउनेछन्। भनेपछि म काम चाहिँ बहुत धेरै गरिरहेको छु भन्ने फिल तपाईँलाई हुनसक्छ हैन। अर्को, मलाई काम धेरै आइरहेछ, ठिक छ, यस्तो खालको फिल पनि तपाईँलाई हुनसक्छ। रोचक राजयोग बनेको छ कि यहाँनिर हैन, सजिलै काम बन्नेछ भन्न खोजेको हैन। अब अलिकति तनाव स्ट्रेस बिना काम हुने समय हो। करियरका दृष्टिकोणले समय एकदमै राम्रो छ। मङ्सिर भन्दा पनि पुष अझ राम्रो मान्न सकिन्छ, राम्रो र ठुलो काम बन्न सक्छ। तपाईँको यो पुष महिनामा जागिरमा प्रमोसन हैन, प्रशंसा कदर मिल्न सक्छ। व्यापार व्यवसायमा अगाडि बढ्ने हैन, सानो कोठाबाट ठुलो कोठामा सर्ने परिस्थिति बन्न सक्छ। सानो अब मात्रै नभएर अब राम्रो खबर पनि सुन्न पाइने हुन सक्छ। राम्रो र ठुलो सफलता मिल्ने खालको योग बनेको अवस्था छ तपाईँको करियरमा, कार्यक्षेत्रका दृष्टिकोणले। दशमको कनेक्सन प्रथम भावसँग छ, यो बहुतै राम्रो मानिन्छ करियरका दृष्टिकोणले है। त्यो हुनाले तपाईँ कति खट्न सक्नुहुन्छ, कति डट्न सक्नुहुन्छ, त्यो तपाईँको कुरा हुने भयो। हेर्नुहोस्, केन्द्र त्रिकोण राजयोग भन्न पनि सकिन्छ यहाँनिर। कसै कसैले यहाँ महायोग पनि भन्ने गर्छन्। जसरी भने पनि महान कार्य गर्ने, तपाईँलाई अचिभमेन्ट प्राप्त गर्ने अवसर मिल्न सक्छ। आफ्नो कार्यक्षेत्रमा ठुलो जिम्मेवारी वहन गर्न सकिने देखिन्छ। यो हो हैन वृश्चिक राशीलाई। काम नभएका जागिर खोजिरहनुभएका मित्रहरूको लागि पनि समय राम्रै छ। व्यापार व्यवसायका दृष्टिकोणले हेर्दाखेरि मङ्सिरको 20 गते पछाडिको समय विशेष गरी राम्रो देखिन्छ। शुक्र सप्तममा दृष्टि आय आम्दानीमा भनेपछि तपाईँको राम्रै देखिन्छ। व्यापार व्यवसायमा पनि तपाईँले राम्रो आय आम्दानी गर्न सक्नुहुनेछ है। अब धनका लागि, लाभका लागि पौष महिना मङ्सिर 20 गते पछाडि र पौष महिनाभरि एकदम राम्रो देखिन्छ। अब अन्तमा के उपाय गर्ने त भन्दा विशेष गरी तपाईँको चाहिँ लभ लाइफ, तपाईँको प्रेम सम्बन्ध र पढाइ लेखाइमा अलिकति समस्या देखिन्छ। त्यो हुनाले गुरु बृहस्पतिको बीज मन्त्र तपाईँले पढ्नु पर्यो, के अरे दैनिक वाचन गर्नु पर्यो। गुरु बृहस्पतिको बीज मन्त्र जप्नु पर्यो दैनिक हैन। विद्यार्थीले, अविवाहित वर्गले ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः दैनिक 108 बार जप गर्ने, हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने र शनिबारको दिन पिपलको वृक्षमा जल चढाउने, दिन दुखी गरिबलाई दान आदि कार्य गर्नुभयो भने अवश्य तपाईँलाई राम्रो भएर जानेछ। लौ त प्रिय महोदय, आजको भिडियो सकियो। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। यतिन्जेलको महत्त्वपूर्ण साथ र सहयोगका लागि तपाईँलाई मुरीमुरी धन्यवाद छ। अर्को राशिको विषयमा राशि चर्चा गर्न म भोलि फेरि आउनेछु। तपाईँबाट क्रिया प्रतिक्रियाको आशा गर्छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने मेरो पेजलाई फलो गरिदिनु हुनेछ र नयाँ विषय सन्दर्भहरू के केमा चाहनुहुन्छ ती कुराहरू पनि कमेन्टमा लेख्दै गर्नुहुनेछ। मैले यति अपेक्षा राखेको छु। अहिले बिदा माग्छु है त। जय होस्।